तपाईहरु खेल खेल्ने, फुटबल र हेर्ने उद्देश्यले यहाँ आउनु भएको छ। धेरै लामो भाषण गर्ने कुरा राम्रो हुन्न। म बडो छोटकरीमा केही कुरा मात्रै अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त म आयोजक साथीहरूलाई र कार्यक्रमको सभापतिजीलाई, यो आयोजनाका सल्लाहकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पोखरा आएको बेलामा तपाईहरुले सम्झिनुभयो, यहाँसम्म आउने अवसर दिनुभयो, साथीहरूका बीचमा आए, त्यसका लागि म यहाँहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। मलाई सम्मान पनि गर्नुभयो, त्यसका लागि म विशेष आभारी छु। यो पोखरा देशभरिकै सबभन्दा सुन्दर नगरी हो, देशभित्र मात्रै होइन। म देश बाहिर गएको बेलामा पनि विदेशीहरूसँग कुरो गर्दा विदेशका पनि राष्ट्र प्रमुख, सरकार प्रमुख जीहरूसँग पनि कुरो गर्दाखेरि नेपालको बारेमा कुरा भयो भने पोखराको नाम लिनुहुन्छ। यहाँ पोखरा आएर एक राति बस्ने इच्छा आकांक्षा राख्नुहुन्छ। यो यति सुन्दर ठाउँ छ, जति सुन्दर यो प्रकृतिले यो भूगोल दिएको छ, आदरणीय दिदीबहिनी दाजुभाइहरू, यहाँका बासिन्दाहरू पनि त्यत्तिकै मनले वचनले सबै कुराले अत्यन्त सुन्दर हुनुहुन्छ। त्यसै पनि हाम्रो देश विविधतायुक्त छ, विभिन्न भाषा छ, विभिन्न धर्म छ, विभिन्न संस्कृति छ, विभिन्न कला छ, साहित्य छ। यो जुन विविधता छ, यो विविधता नै हाम्रो सम्पत्ति हो। त्यसकारण यो विविधताका बीचमा हामी एकरूपता गरेर आपसमा मेलमिलाप गरेर गइराखेका छौँ, त्यो अत्यन्त राम्रो कुरा हो। म के आग्रह गर्न चाहन्छु भने यो 18वां बीटी कप फुटबल प्रतियोगिता, 8वां वीरेन स्मृति कप आज आयोजना हुँदैछ। मैले थाहा पाएअनुसार धेरै टिमको साथीहरूले भाग लिइरहनु भएको छ, धेरै युवाहरू यसमा खेल्नुहुनेछ। आयोजकहरू बुद्ध टोल युथ क्लबलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो आयोजना गर्नुभयो, यो राम्रो काम गर्नुभएको छ। खेलकुद स्वस्थ शरीरका लागि आवश्यक छ। यदि शरीर स्वस्थ भएन भने मन पनि स्वस्थ हुन्न, विचार पनि स्वस्थ हुन्न, बुद्धि पनि स्वस्थ हुन्न। स्वस्थ शरीरमा नै उत्तम विचार, बुद्धि, विवेकको जन्म हुन्छ। त्यसो भएको हुनाले खेलकुदले शरीरलाई पनि स्वस्थ गर्छ, मन, विचार र बुद्धिलाई पनि स्वस्थ गर्छ। त्यसो भएको हुनाले यो आवश्यक छ, पहिलो कुरा। अर्को कुरा, खेलले हामीलाई अनुशासन सिकाउँछ। खेलले हामीलाई अनुशासन सिकाउँछ। त्यसैकारण हामी राजनीति गर्ने मानिसहरूलाई पनि खेलबाट सिक्नुपर्ने कुरा भने एउटा अनुशासन जरुरी छ। हामी कहिलेकाहीँ राजनीतिको खेलमा खेल खेल्दा खेल्दै अलिअलि कहिले अलि दायाँ अलि बायाँ पनि गर्न खोज्छौँ, तर यहाँ चाहिँ त के भने हातले बल छोयो कि फल हुन्छ, हातले गोल हान्न पाइँदैन। त्यो एउटा अनुशासन हो, त्यो पद्धतिभित्र खेल हुन्छ र खेलले आपसमा सद्भावलाई बढाउँछ। प्रतिस्पर्धा र मेलमिलाप दुईटैको सन्तुलित व्यवहार खेलबाट सिक्न पाइन्छ। र तेस्रो कुरा मैले भन्नुपर्ने, खास गरेर बुद्ध टोल युथ क्लबका साथीहरू र तपाईहरू मार्फत यो खेलमा प्रतिस्पर्धा गर्न आउनुभएका सम्पूर्ण युवाहरूलाई, आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले हाम्रो समाज यो लागु औषधको पीडाले आक्रान्त भएको छ। लागु औषध एउटा ठुलो समस्याका रूपमा सर्वत्र देखा परेको छ र यो लागु औषधले के भइराखेको छ भने 2 3 4वटा अपराधहरू अत्यन्त ज्यादा बढेर गएका छन्। जस्तो मान्छेले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी साधन, गाडी, मोटरसाइकल चलाउँछ, दुर्घटना हुन्छ। दुर्घटनाले दैनिक ठुलो जनको क्षति भइरहेको छ, धनको क्षति भइरहेको छ।
अर्को मान्छे लागु औषध सेवन गर्छ, के समयपछि आफै डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। या लागु औषध सेवन गर्ने घर परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गर्छ। आत्महत्याको घटना पनि अत्यन्त ज्यादा बढिराखेको स्थिति छ। तेस्रो कुरा, मानिस लागु औषध सेवन गर्छ अनि विभिन्न सामाजिक सञ्जाल या डिजिटल प्लेटफर्महरूलाई गलत ढङ्गले प्रयोग गर्छ। कसैको चरित्र हत्या गरिदिने, कसैलाई गाली बेइज्जत गरिदिने, कसैलाई होच्याइदिने, मानिस मानिसका बिचमा द्वन्द्व झगडा गरिदिने, समुदाय समुदाय, समाज समाज, भूगोल भूगोलको बिचमा, जात जातिका बिचमा पनि घृणा उत्पन्न गरिदिने, द्वन्द्व उत्पन्न गरिदिने कामका खालका साइबर क्राइमहरू पनि हुने गरेका छन्। त्यसकारण यो लागु औषध, सडक दुर्घटना, आत्महत्या र साइबर अपराध यी एक अर्कासँग जोडिएका छन् र यसको जरोमा लागु औषध छ। त्यसो भए हुनाले मेरो खास गरेर यस्ता क्लबहरू, युवा साथीहरू, खेलाडी साथीहरूलाई मेरो आग्रह के छ भने तपाईहरूले यसलाई अभियानका रूपमा, लागु औषध नियन्त्रणको विषयलाई अभियानका रूपमा अगाडि बढाउन जरुरी छ र लागु औषधको नियन्त्रण गर्न जरुरी छ। र पोखरा जस्तो ठाउँ मैले थाहा पाए अनुसार यहाँ हाम्रो एक दिनमा 40,000 जति पर्यटकहरूलाई व्यवस्था गर्ने हामीसँग व्यवस्थापन छ, हामीसँग त्यो क्षमता छ। त्यसमध्ये आधी मात्रै पर्यटक आए पनि एक दिनमा 20,000 पर्यटक हुन्छन् पोखरामा। पोखराको सुन्दरता कायम राख्नु छ, पोखराको संस्कृति बचाउनु छ, पोखराको सभ्यता बचाउनु छ र यस्ता सहरहरूलाई लागु औषध जस्ता दुर्व्यसनहरू र गलत कामहरूबाट पनि समाजलाई बचाउनु छ। त्यसो भएको हुनाले तपाईँहरू खेलका सँगसँगै बरु बढीभन्दा बढी मानिसहरूलाई खेलमा इन्गेज गर्नुहोस्, बढीभन्दा बढी ठाउँमा फुटबल खेलाउने, युवाहरूलाई खेलसँग जोड्ने, युवाहरूलाई रचनात्मक कामसँग जोड्ने, पढाइसँग जोड्ने, समाजसेवासँग जोड्ने, यी सबै कुराहरू राजनीतिसँग जोड्ने र लागु औषध जस्ता दुर्व्यसनहरू, विसङ्गति र अपराधहरूबाट युवाहरूलाई टाढा राख्न जरुरी छ। तपाईँहरू आफू पनि लागु औषधभन्दा टाढा रहनुहोला र समाजलाई पनि यसबाट जोगाउनका लागि प्रत्येक क्लबहरूले, प्रत्येक युवाहरूले तपाईँहरूले अभियान चलाउनुहोला भन्ने पनि म यसै कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु। पुनः एकपटक आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आउने अवसर दिनुभयो, सम्मान पनि गर्नुभयो र तपाईँहरूसँग भेटघाट गर्ने अवसर दिनुभयो। राम्रोसँग खेल सम्पन्न गर्नुहोला। यो खेलको उत्तरोत्तर प्रगति होस् र यो खेल राम्रोसँग सम्पन्न हुन सकोस् भन्ने आग्रह गर्न चाहन्छु। यही क्लबको चाहिँ त पहिलाको नेतृत्वदायी व्यक्तित्व हुनुहुँदो रहेछ वीरेनजी, उहाँको स्मृतिमा 8वां कप गरिराख्नु भएको छ। म उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारलाई मैले जसले यो अगाडि बढाउनु भएको छ, उहाँको चाहिँ त नाम तपाईँहरूले अगाडि बढाउनु भएको छ। अब यसलाई चाहिँ त के भने राम्रोसँग व्यवस्थित गरेर थप खेलकुदलाई अगाडि बढाउनु होला र यो बिटी क्लबलाई पुनः पुनः हार्दिक धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
स्वागतम स्वागतम सहाराको स्वागतम।
24औं आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2081 माघ 22 गतेदेखि फागुन 3 गतेसम्म पोखरा रङ्गशालामा। मुख्य प्रायोजक हिमश्री फुड्स प्रालीको उत्पादन रारा तयारी चाउचाउ, सहप्रायोजक जयश्री फुड्स प्रालीको उत्पादन भान्साघर प्रिमियम बासमती राइस, उपप्रायोजक पोखरा महानगरपालिका वडा नम्बर 9, अफिसियल बैंक लुम्बिनी विकास बैंक, सह उपप्रायोजक चरक मेमोरियल हस्पिटल नागढुङ्गा पोखरा। प्रत्यक्ष प्रसारण प्रायोजक हाम्रो खेलकुद YouTube channel, official airlines Buddha Air, official sportswear Xstep, उत्कृष्ट 5 विधाको पुरस्कार प्रायोजन सूर्यबहादुर केसी स्मृति, सर्वोत्कृष्ट खेलाडी पुरस्कार TAILG electronic scooter, प्रतियोगिताको विशेष सहयोगी मादी गाउँपालिका, सहारा क्लबका सल्लाहकार एवं 24औं आहारा र पोखरा गोल्ड कप प्रतियोगिताका अर्थ समिति संयोजक सुनिल कुमार गुरुङ, समाजसेवी भोजबहादुर गुरुङ, दृष्टि आँखा हस्पिटल पोखरा 9 नयाँ बजार, एटेड फोर्ट इन्टरटेनमेन्ट अस्ट्रेलिया, पोखरा महानगरपालिका वडा नम्बर 12। सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी पुरस्कार प्रायोजक सहारा क्लब पोखराका मानार्थ सदस्य खेमबहादुर गुरुङ। फेयर प्ले पुरस्कार प्रायोजन समाजसेवी कानुन व्यवसायी हङकङ निवासी सहारा क्लब हङकङका पूर्व सल्लाहकार देव गुरुङ। सर्वाधिक गोलकर्ता पुरस्कार प्रायोजन सनराइज ड्राइभिङ स्कुल। प्रत्येक दिनको दर्शक पुरस्कार प्रायोजन सहारा एफसी युकेका संस्थापक CEO Harikumar Shrestha. Drinking water partner Gail's spring water. Education partner Himas education consultancy. Insurance partner Prabhu insurance प्राली। मेडल तथा ट्रफी प्रायोजन सहारा युके। म्याच बल प्रायोजन Menla enterprises. Sound system partner SK sound. Online digital partner online Khabar. Online ticketing partner Khalti digital wallet. Internet partner Worldlink communication. सहयोगी संस्थाहरू एलजीटिभी, गोर्खाली अफसेट प्रेस, परिचय एडभर्टाइजिङ, जेएमसी मेडिकल कलेज, पोखरा उद्योग वाणिज्य सङ्घ, पोखरा यातायात प्राली। सहभागी टिमहरू Tribhuvan army, three star, Machhindra football club, NRT, church boys united club, Sankata football club, Nepal police, APF football club, brigade boys club UK र सहारा क्लब पोखरा। अफिसियल सहयोगी राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, अखिल नेपाल फुटबल सङ्घ, जिल्ला खेलकुद विकास समिति कास्की, एन्फा कास्की, Sahara UK, Sahara club Hong Kong, Sahara club Australia. संरक्षक पोखरा महानगरपालिका, आयोजक सहारा क्लब पोखरा।
सबै अतिथिलाई स्वागत गर्छ सहारा।